चिचिला गाउँपालिकाको चालु आर्थिक वर्ष 2080-81 का लागि स्वीकृत अथवा विनियोजित बजेट भनेको 25,87,27,111 रुपैयाँ रहेको थियो र यसलाई विभिन्न विषयगत क्षेत्र र उपक्षेत्रहरूमा विनियोजन गरिएको हेर्दाखेरि आर्थिक विकास को बाटोमा 1,08,18,000 विनियोजन भएको थियो र त्यसमा हालसम्म 26,37,187 अर्थात् 24.38% खर्च भई 81,80,813 रुपैयाँ खर्च हुन बाँकी रहेको देखिन्छ। आर्थिक विकास क्षेत्रको उपक्षेत्रहरूमा कृषि क्षेत्रमा 40,49,000 विनियोजन भएकोमा 13,85,596 रुपैयाँ खर्च भई 26,63,404 रुपैयाँ भनेको 34.22% खर्च भएको देखिन्छ। त्यस्तै गरी उद्योगतर्फ 13 लाख विनियोजन भएकोमा हालसम्म 4,33,226 रुपैयाँ मात्रै खर्च भई 8,66,774 रुपैयाँ खर्च हुन बाँकी देखिन्छ। त्यस्तै गरी पर्यटन अन्तर्गत 31 लाख खर्च भएकोमा हालसम्म खर्च भएको देखिँदैन। जलस्रोत तथा सिँचाइतर्फ 2 लाख विनियोजन भएकोमा त्यो पनि हालसम्म खर्च भएको छैन। त्यस्तै गरी पशुपन्छी विकास अन्तर्गत 21,69,000 विनियोजन भएकोमा हालसम्म 8,18,365 रुपैयाँ खर्च भई 13,50,635 रुपैयाँ मौजदातमा भनेको खर्च हुन बाँकी देखिन्छ र यसमा खर्च प्रतिशत चाहिँ 37.72% रहेको देखिन्छ। त्यस्तै गरी सामाजिक विकास अन्तर्गत 11,64,18,111 रुपैयाँ विनियोजन भएकोमा हालसम्म 6,63,34,640 रुपैयाँ अर्थात् 56.94% खर्च भई 5,01,63,471 रुपैयाँ खर्च हुन बाँकी रहेको देखिन्छ। यो सामाजिक विकास अन्तर्गत शिक्षातर्फ 7,24,70,000 विनियोजन भएकोमा 4,98,084 4,98,84,973 खर्च भई 2,25,85,027 रुपैयाँ खर्च हुन बाँकी देखिन्छ। त्यस्तै गरी स्वास्थ्यतर्फ 2,12,92,000 विनियोजन भएकोमा हालसम्म 96,83,891 रुपैयाँ अर्थात् 45.48% खर्च भई 1,16,08,109 रुपैयाँ खर्च हुन बाँकी देखिन्छ। त्यस्तै गरी खानेपानी तथा सरसफाइ अन्तर्गत कुल 54 लाख विनियोजन भएकोमा हालसम्म खर्च 8,67,334 रुपैयाँ भएको देखिन्छ भने खर्च हुन बाँकी रकम 45,32,666 रुपैयाँ रहेको देखिन्छ र यसको चाहिँ खर्च प्रतिशत 16.05% रहेको छ। त्यस्तै गरी भाषा तथा संस्कृतितर्फ 10 लाख विनियोजन भएकोमा हालसम्म 7,71,940 रुपैयाँ अर्थात् 77.19% खर्च भई 2,28,060 रुपैयाँ खर्च हुन बाँकी रहेको देखिन्छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ 25,25,000 विनियोजन भएकोमा हालसम्म 18,46,547 रुपैयाँ खर्च भई 6,78,453 रुपैयाँ खर्च हुन बाँकी रहेको देखिन्छ। यसको खर्च प्रतिशत 73.13% रहेको छ। त्यस्तै गरी युवा तथा खेलकुदतर्फ 59,11,111 रुपैयाँ विनियोजन भएकोमा हालसम्म 12,49,275 रुपैयाँ खर्च भई 46,61,836 रुपैयाँ खर्च हुन बाँकी रहेको देखिन्छ र यसको खर्च प्रतिशत 21.13% रहेको छ। त्यस्तै गरी सामाजिक सुरक्षा तथा संरक्षणतर्फ 79 लाख विनियोजन भएकोमा हालसम्म 20,30,680 रुपैयाँ खर्च भई 58,69,320 रुपैयाँ खर्च हुन बाँकी रहेको देखिन्छ र यसको खर्च प्रतिशत 25.7% रहेको छ। त्यस्तै गरी पूर्वाधार विकास विषयगत क्षेत्रतर्फ 4,46,50,000 विनियोजन भएकोमा हालसम्म 1,45,45,48,000 88,531 रुपियाँ खर्च अर्थात् 32.67% खर्च भई 3,61,469 रुपियाँ खर्च हुन बाँकी रहेको देखिन्छ। यातायात पूर्वाधारतर्फ कुल जम्मा 66,75,000, त्यो भनेको चाहिँ पूर्वाधार विकास क्षेत्रभित्र अघिको 4 करोड 46 लाखभित्र यातायात पूर्वाधारमा चाहिँ 66,75,000 विनियोजन भएकोमा 42,42,295 रुपियाँ अर्थात् 63.55% खर्च भई 24,32,705 रुपियाँ खर्च हुन बाँकी रहेको देखिन्छ। भवन आवास तथा सहरी विकास अन्तर्गत कुल 3,34,75,000 विनियोजन भएकोमा हालसम्म 76,96,878 रुपियाँ अर्थात् 22.99% खर्च भई 2,57,78,122 रुपियाँ खर्च हुन बाँकी रहेको देखिन्छ। ऊर्जा अन्तर्गत रु 10 लाख विनियोजन भएकोमा हालसम्म 9,91,896 रुपियाँ अर्थात् 99.19% खर्च भएको देखिन्छ। सम्पदा पूर्वाधार अन्तर्गत 35 लाख विनियोजन भएकोमा हालसम्म 16,57,462 रुपियाँ खर्च भई 18,42,538 रुपियाँ खर्च हुन बाँकी रहेको देखिन्छ र खर्च प्रतिशतमा हेर्दाखेरि खर्च भएको रकमको अंश चाहिँ अनुपात चाहिँ 47.36% रहेको देखिन्छ। त्यस्तै गरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्र भनेर चाहिँ 49,50,000 विनियोजन भएकोमा हालसम्म 42,07,346 रुपियाँ अर्थात् 85% खर्च भई 7,42,654 रुपियाँ खर्च हुन बाँकी रहेको देखिन्छ। त्यस्तै गरी विपद व्यवस्थापनमा कुल 48 लाख विनियोजन भएकोमा हालसम्म 41,75,046 रुपियाँ अर्थात् 86.98% खर्च भई 6,24,954 रुपियाँ खर्च हुन बाँकी रहेको देखिन्छ। तथ्याङ्क प्रणाली अन्तर्गत कुल 1,50,000 विनियोजन भएकोमा हालसम्मको खर्च 32,300 अर्थात् 21.53% रहेको छ भने खर्च हुन बाँकी रकम 1,17,700 रुपियाँ रहेको देखिन्छ। त्यस्तै गरी कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चका लागि भनेर कुल जम्मा 8,18,11,000 विनियोजन भएकोमा हालसम्म 3,81,25,810 रुपियाँ खर्च भएको देखिन्छ र खर्च हुन बाँकी रकमको अंश 4,36,85,189 रुपियाँ 22 रुपियाँ रहेको छ र खर्चको प्रतिशत भनेको 46.6% रहेको छ। अब बजेट उपशीर्षकगत दृष्टिकोणबाट हेर्ने हो भने चिचिला गाउँपालिकाको लागि चाहिँ 6,88,11,000 विनियोजन भएकोमा पुँजीगततर्फ रु 4,40,000 विनियोजन भएको देखिन्छ र खर्च पुँजीगततर्फ 1,65,65,01,000 खर्च भएको देखिन्छ। त्यस्तै गरी चालुतर्फ 3,21,04,000 विनियोजन माफ चालुतर्फ 6,88,11,000 विनियोजन भएकोमा हालसम्म खर्च 3,21,04,000 खर्च भएको देखिन्छ। त्यस्तै गरी महिला विकास अन्तर्गत चालुतर्फ 9 लाख विनियोजन भएकोमा हालसम्म 6,18,18,000 खर्च भएको छ। यसमा पुँजीगततर्फ कुनै रकम विनियोजन भएको देखिँदैन। त्यस्तै गरी चिचिला गाउँपालिका वार्ड नम्बर 1 का लागि चालुतर्फ 1 करोड र 1 लाख र पुँजीगततर्फ 24,000 विनियोजन भएकोमा खर्च हालसम्म पुँजीगत र चालु गरेर 44.2425% भएको देखिन्छ। मैले यो चालु र पुँजीगत भनिराखिनँ, एकैचोटि भन्दाखेरि छिटो सजिलो हुन्छ कि जस्तो लाग्यो, अलिकति अलमल हुने रहेछ। त्यस्तै गरी चिचिला गाउँपालिका वडा नम्बर 2 को चाहिँ हालसम्मको खर्च प्रतिशत 32.96% रहेको छ। चिचिला गाउँपालिका वडा नम्बर 3 को चाहिँ हालसम्मको खर्च प्रतिशत 52.75% रहेको छ। चिचिला गाउँपालिका वडा नम्बर 4 को खर्च प्रतिशत 33.22% रहेको छ।
त्यस्तै गरी वडा नम्बर 5 को खर्च प्रतिशत 64.14% रहेको छ। शिक्षा शाखाको खर्च प्रतिशत 57.36% रहेको छ। स्वास्थ्य शाखाको 45.2% रहेको छ। त्यस्तै गरी कृषि शाखातर्फ 25.76% रहेको छ। पशु सेवातर्फ 42.43% रहेको छ र त्यस्तै गरी सशर्त अनुदानतर्फको खर्च प्रतिशत 59.85% रहेको छ भने सशर्त प्रदेश सरकारतर्फको सशर्ततर्फ 18.97% अहिलेसम्मको खर्च प्रतिशत रहेको छ। आर्थिक सहायता भनेर हामीले चिचिला गाउँपालिकाका विभिन्न वडाबाट वडा कार्यालयले सिफारिस गरेको सिफारिस अनुसार विभिन्न अप्ठ्यारामा, त्यस्तै गरी आर्थिक समस्यामा अनि कहिलेकाहीँ कुनै दुर्घटनामा परेर अप्ठ्यारामा पर्नुभएका व्यक्तिहरूलाई पनि गाउँपालिकाले चाहिँ अवस्था हेरेर केही रकम सहयोग गर्ने गरेको छ। र हालसम्म यसमा चाहिँ व्यक्ति मात्रै नभएर कहिलेकाहीँ सङ्घ संस्थाहरू पनि पर्न आउँछ। र हालसम्म चाहिँ चिचिला गाउँपालिकाले सहयोग आर्थिक सहायता शीर्षक अन्तर्गत सहयोग गरेको रकमको विवरण मैले यहाँ वाचन गरेर सुनाउने अनुमति चाहन्छु। प्रहरी चौकी चिचिलालाई मौलो पूजा गर्न भनेर 20,000 भुक्तानी भएको छ। त्यस्तै गरी जिल्ला भलिबल सङ्घ सङ्खुवासभालाई 15,000 दिने भनेर निर्णय भएको छ। हालसम्म भुक्तानी भएको छैन। अभिलेख राई चिचिला 1 लोकतामलाई चाहिँ रु 10,000 भुक्तानी भएको छ। त्यस्तै गरी चिचिला 2 बर्देउ निवासी श्री गजबहादुर राईलाई रु 15,000 आर्थिक सहायता भएको छ। त्यस्तै गरी चिचिला 2 निवासी मनमाया राईलाई रु 15,000 आर्थिक सहायता भएको छ। त्यस्तै गरी चिचिला 3 निवासी शोभितमान राईलाई रु 15,000 आर्थिक सहायतातर्फ भुक्तानी भएको छ। चिचिला 1 निवासी श्री इन्द्रकुमारी विश्वकर्मालाई रु 10,000, त्यस्तै गरी चन्द्रबहादुर गुरुङ चिचिला 4लाई 10,000 भुक्तानी भएको छ भने सङ्घ संस्थातर्फ जिल्ला भलिबल सङ्घलाई राष्ट्रिय भलिबल प्रतियोगिता सञ्चालनका लागि 1,11,111 रुपैयाँ विनियोजन दिने भनेर गाउँसभाले नै निर्णय गरेको, तर हालसम्म भुक्तानी चाहिँ भइसकेको अवस्था छैन। त्यस्तै गरी विपद व्यवस्थापनतर्फ पनि चिचिला गाउँपालिकाले चाहिँ केही थोर बहुत रकमहरू के अरे सहायता राहतको रूपमा प्रदान गर्दै आइरहेको छ। घर भाडा भुक्तानी विपद पीडितहरूलाई भनेर रु 27,000 श्रीमान राई र हाइबहादुर राईलाई भुक्तानी गरिएको छ। 5 खपन नगरपालिकालाई हेमाखोला बाढी पीडितको राहत कोषका राहतका लागि भनेर रु 1 लाख भुक्तानी भएको छ। त्यस्तै गरी लम्पी स्किन औषधि खरिदका लागि भनेर रु 12,400 भुक्तानी भएको छ। त्यस्तै गरी आगलागी पीडितलाई चामल वितरण भनेर रु 6,300 खर्च भएको छ। यो चाहिँ जिन्सी नै हामीले उपलब्ध गरेका थियौँ। त्यस्तै गरी चट्याङ लागेर पशु चौपाया मरेको, मृत्यु भएको र किसानले चाहिँ पशुपालक किसानले चाहिँ क्षति बेहोरेको भनेर त्यसमा चाहिँ भुवानसिंह गुरुङलाई रु 15,000 र हिमानसिंह गुरुङलाई रु 50,000 गरी जम्मा 65,000 भुक्तानी भएको छ। त्यस्तै गरी विपद राहत स्वरूप डिकबहादुर गुरुङलाई रु 25,000, आगलागी पीडित अशोक राई चिचिला 5लाई रु 15,000, आगलागी पीडित देगराज राई चिचिला 1लाई रु 50,000 खर्च भुक्तानी गरिएको छ। बाटो सरसफाइ विपदबाट बाढी पहिरोले बाटो अवरुद्ध गरेको त्यसलाई चाहिँ बनाउनु पर्ने, मर्मत सम्भार गर्नुपर्ने अवस्था हुँदाखेरि पनि यो विपद व्यवस्थापन शीर्षकबाट भुक्तानी भएको देखिन्छ। र यसमा चाहिँ बाटो सरसफाइतर्फ रु 48,000 भुक्तानी भएको छ। र त्यस्तै गरी अन्त्यमा चाहिँ चिचिला गाउँपालिका वार्ड नम्बर 4 निवासी श्री खैरराम राईलाई रु 30,000 आगलागी पीडित भनेर उहाँलाई चाहिँ रु 30,000 भुक्तानी भएको छ। अब यी भनेका खर्चतर्फका कुरा भए। अब आम्दानीको कुरा पनि मैले तपाईँहरूलाई संक्षिप्तमा राख्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षको हालसम्म चाहिँ यो प्रथम र दोस्रो चौमासिक यो जुन अहिलेसम्मको अवधिमा सम्पत्ति करतर्फ 86,670 रुपैयाँ, भूमि कर अथवा मालपोततर्फ 8,48,105 रुपैयाँ, बहाल करतर्फ 77,705 रुपैयाँ, बहाल बिटौरी करमा रु 3,000, अन्य मनोरञ्जन करमा रु 4,500, व्यवसायीले भुक्तानी गर्ने करतर्फ 4,250, कृषि तथा पशुजन्य वस्तुको व्यावसायिक कारोबारमा लाग्ने कर शीर्षकमा रु 1,63,214 रुपैयाँ, अन्य करमा 31,663 रुपैयाँ, कृषि उत्पादनको बिक्रीबाट प्राप्त रु 18,500। यो भनेको चाहिँ हामीले यो कार्यालय परिसरमा भएको अम्रिसो कुचो बिक्री गरे बापतको पैसा हो। अन्य सेवा शुल्क तथा बिक्रीतर्फ रु 44,360 रुपैयाँ, न्यायिक दस्तुरतर्फ रु 1,500, परीक्षा शुल्क रु 600, यातायात क्षेत्रको आम्दानी 27,063 रुपैयाँ, अन्य प्रशासनिक सेवा शुल्क 1,86,000, सिफारिस दस्तुर 5,08,855, व्यक्तिगत घटना दर्ता दस्तुर 27,300, नाता प्रमाणित दस्तुर 9,700, अन्य दस्तुरतर्फ 19,100, व्यवसाय रजिस्ट्रेसन दस्तुर 6,500, अन्य राजस्व 64,505 रुपैयाँ र व्यवसाय कर रु 30,025 रुपैयाँ गरी हालसम्म गाउँपालिकालाई भएको आम्दानी को कुल जम्मा रकम चाहिँ 21,62,816 रुपैयाँ 59 पैसा रहेको छ। नेपाल सरकारले चाहिँ दीर्घ रोगीहरूलाई जस्तै क्यान्सर, मृगौला पीडितहरूलाई चाहिँ मासिक रूपमा केही रकम पनि दिने भनेर कार्यक्रम रहेको हुँदाखेरि त्यो कार्यक्रमबाट यहाँ चिचिला गाउँपालिका भरिका त्यस्ता कोही व्यक्ति लाभग्राही अथवा रोगी हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले उहाँले नेपाल सरकारबाट पाउनुपर्ने सेवा सुविधा बापतको रकम चाहिँ चिचिला गाउँपालिकाले भुक्तानी गर्छ र त्यो चाहिँ पछि नेपाल सरकारबाट त्यो भुक्तानी गरे बापतको रकम चाहिँ चिचिला गाउँपालिका शोध भर्ना लिने व्यवस्था रहेको छ। यसतर्फ यसरी चिचिला गाउँपालिकाबाट हालसम्म भुक्तानी लिने व्यक्तिहरू फुरुन्जे शेर्पा वडा नम्बर 4, मतासा राई वडा नम्बर 5, बसन्त गुरुङ चिचिला 1, पासाङ जम्बु शेर्पा चिचिला 2, गङ्गामाया राई चिचिला 5 र टिका विक्रम राई चिचिला 2 गरी 6 जना हुनुहुन्छ। उहाँहरूले चाहिँ प्रत्येक व्यक्ति हालसम्म चाहिँ रु 30-30 हजार जनै रु 30-30 हजारका दरले भुक्तानी लिनुभएको छ भने यो रकम चाहिँ हामीले नेपाल सरकारबाट, नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट हामीले हालसम्म स्रोत भर्ना भएर यो रकम प्राप्त भइसकेको अवस्था छैन। मैले एउटा राखेर सकिहाल्छु। मैले यो वडातर्फको योजनाहरू अब धेरै हुन्छन्, त्यसमा प्रत्येक अब सुनाउँदाखेरि अलिकति कार्यक्रम लम्बिन सक्छ। त्यसो हुँदाखेरि मैले गाउँपालिकाले के अरे सार्वजनिक खरिद ऐन र नियमावली अनुसार ठेक्का मार्फत गरेको निर्माण विकास निर्माणको कार्यहरू को विषयमा मात्रै मैले यहाँहरू सामु जानकारी राख्ने अनुमति चाहन्छु। र के भयो सञ्चित? यसमा चाहिँ 1 नम्बरमा रहेको छ 5 सयको अस्पताल चिचिला 4, यो चाहिँ जुकेमा निर्माणाधीन अवस्था छ। यसको कुल लागत अनुमान 7,27,700 रुपैयाँ 93 पैसा रहेकोमा ठेक्कामा केही अब प्रतिस्पर्धामा जाँदाखेरि केही घटेर सम्झौता भएको छ र सम्झौता भएको रकम 6,77,34,136 रुपैयाँ 95 पैसा रहेको छ। र यो चाहिँ चक्रेश्वरी जोशी जोइन्ट भेन्चर काठमाडौँले काम गरिरहेको छ र यसको हालसम्मको भुक्तानी भनेको 1,98,51,206 रुपैयाँ 31 पैसा रहेको छ र यसको भौतिक प्रगति भनेको 29.3131% रहेको छ भने वित्तीय प्रगति 46.
85% रहेको छ र यसको हालसम्म चाहिँ हामीले दुईपटक 6-6 महिना गरेर म्याद थप गरेको अवस्था छ। त्यस्तै गरी हिरक पार्क निर्माण चिचिला 4, यसमा चाहिँ 4,87,94,605 रुपियाँको लागत अनुमान रहेकोमा ठेक्का प्रक्रियामा सम्झौता भएको रकम, सम्झौता रकम भनेको चाहिँ 4,79,31,852 रुपियाँ 64 पैसा रहेको छ। र यो चाहिँ तुलसी जोशी स्लिट जोइन्ट भेन्चर बुद्धनगर काठमाडौँले काम गर्दै आएको छ र यसमा चाहिँ हालसम्मको भुक्तानी 1,48,73,434 रुपियाँ रहेको छ र यसको हालसम्मको भौतिक र वित्तीय प्रगति भनेको चाहिँ 31% रहेको छ। त्यस्तै गरी दिदिङ आबीको विद्यालय भवन निर्माण, यसको चाहिँ यो चाहिँ भारतीय राजदूतावास र चिचिला गाउँपालिकाको 80-20 को लागत साझेदारीमा यो निर्माण सुरु भएको छ र यसको कुल लागत अनुमान भनेको 4,75,41,367 रुपियाँ 27 पैसा रहेको छ भने ठेक्का सम्झौता रकम 4,02,94,022 रुपियाँ 30 पैसा रहेको छ र यो चाहिँ अमर डिएस जोइन्ट भेन्चर खाँदबारी 3 सङ्खुवासभाले यसको चाहिँ निर्माण कार्य सुरु गरेको छ र यसको चाहिँ हालसम्म कुनै खालको भुक्तानी भएको छैन। त्यस्तै गरी चिचिला गाउँपालिकाको प्रशासकीय भवनको तला थप्ने भनेर लागत अनुमान 4,79,28,566 रुपियाँ 24 पैसा रहेको थियो भने ठेक्का सम्झौता रकम भनेको चाहिँ 4,08,11,675 रुपियाँ रहेको छ र यो चाहिँ Phuljhor Ranidhunga region and Riyana joint venture Dilli Bazaar काठमाडौँले यसको चाहिँ ठेक्का पाएको छ र यसको हालसम्मको भुक्तानी भनेको 70 लाख पेस्की बापत भुक्तानी भएको छ र यसको वित्तीय प्रगति 17.15% रहेको छ र यसको भौतिक प्रगति हालसम्म चाहिँ उहाँहरूले निर्माण सामग्री अलिकति ढुवानी गर्नुभएको छ, त्योभन्दा अरू काम भएको छैन। त्यस्तै गरी इभा डेबिटार बर्थिङ सेन्टरको भवन निर्माणको लागि कुल लागत अनुमान 1,07,69,572 रुपैयाँ 8 पैसा रहेकोमा ठेक्का मार्फत सम्झौता हुँदाखेरि सम्झौता रकम 1,05,79,010 रुपैयाँ रहेको छ र यसको चाहिँ सम्झौता हुन बाँकी छ, ठेक्का सम्झौता भइसकेको छैन। त्यसो हुँदाखेरि भुक्तानी पनि हालसम्म भएको छैन। त्यस्तै गरी अर्को भनेको गाउँपालिका स्तरीय कृषि उपज सङ्कलन केन्द्र भवन निर्माण भनेर छ। यसको यो चाहिँ प्रदेशसँग समपूरक अनुदान हो भनेको चाहिँ प्रदेशले केही रकम हाल्छ, 65% प्रदेशले हाल्छ र 35% चाहिँ चिचिला गाउँपालिकाले हाल्नुपर्ने हुन्छ र इभा डेबिटारको बर्थिङ सेन्टरको पनि त्यही नै हो। र यसमा चाहिँ हाम्रो लागत अनुमान 76,92,185 रुपियाँ 65 पैसा रहेको छ र यो चाहिँ ठेक्काको प्रक्रियामै छ र यसको अब ठेक्का प्रक्रियामा अब सम्झौता यो ठेक्का प्रक्रिया नटुङ्गिएको हुँदाखेरि सम्झौता रकम र यसको भुक्तानीको विवरण हामीसँग अहिले उपलब्ध छैन। अहिलेलाई मैले यति नै भएँ। यहाँहरूको मैले यसरी कार्यालयको कामकाजको यो आम्दानी र खर्चको विवरण यहाँहरूलाई राखिरहँदाखेरि यहाँहरूको मनमा केही जिज्ञासा छन्, केही गुनासाहरू छन् र केही सल्लाह सुझावहरू छन् अथवा त्यति मात्रै नभएर गाउँपालिकाले केही अहिलेसम्म गरेको काममा केही यस्तो चाहिँ यो चाहिँ राम्रो काम भएको छ है भन्ने यहाँहरूलाई लागेको छ भने ओपन डिस्कसनको सेसनमा यहाँहरूले उठाउनु होला, अलि टिपेर राख्नु होला, त्यतिखेर हामी जवाफ दिनेछौँ। अहिले चाहिँ मैले आफ्नो प्रगति प्रतिवेदन यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।